यो ठाउँ साहसीहरूको लागि हो, मलाई थाहा छ। र जिन्दगीमा शिकार गर्न म पनि कम छैन।
कस्तो अचम्म दाइ, वर्षौँ पछि तिमी हामी त्यही कोठा।
कति सपना बुनिए, कति प्लान्स बने।
अनि थुप्रै केटीहरूका किस्सा।
त्यही मान्छे जिन्दगीमा सफल हुन्छ जसले मान्छेको मन जित्छ, जसलाई मान्छेले
मन पराउँछन्।
17 वर्षको उमेरमा त्यसले दशा लागेको केही भन्नै सकेन।
तपाईँले मेरो झुटो प्रशंसा गरेर हावाको घोडामा यसरी सवार गराउनु भयो, यसरी सवार गराउनु भयो कि म कसैको पनि कुरा नसुन्ने भए बा।
यो घरको मुली म कि त ए चुप लागा।
वीरेन भइहाल्यो।
तपाईँ फल खाएर बोक्रा फाल्न सक्नुहुन्छ, तर मान्छे कुनै फलफुल होइन, बुझ्नुभयो?
देखिनुहोस् पारा, खुसी छ कि बुढाको पागल भइसके।
पागल नबना मलाई।
जा गोल्छामा जा, केडियामा जा, हुलाकमा जा, अनि फेरि मेरो नामको सान।
तपाईँ एउटा मामुली मेहनती मान्छे हो जो अन्त्यमा कुनै गुमनामीको अँध्यारोमा हराएर जान्छ बस।
10 सालको एक टुक्रा अझैसम्म बाउको हुर्मत दिन्छ।
हामी सबै झुटले परेका छौँ, सबै, तर मलाई चाहिँ
17 वर्षको उमेरमा म जङ्गल छिरेँ र 21 वर्षको उमेरमा फर्केँ। थरौँ थरौँ भाइ, म फर्किँदाखेरि करोडपति भइसकेको थिएँ। करोडपति!
जुन कम्पनीले उनकै कारण व्यापारको साम्राज्य खडा गर्यो, आज त्यही कम्पनी यस्तो यस्तो अवस्थामा उनलाई स्यालेरी दिन बन्द गरिदिएको छ।
टुट्दैछु यार, टुक्रा टुक्रा हुँदैछु, कल्पना गर्न सक्छौ? संसार भनेको माउरीको घार हो केटा, मह काट्न जान्नुपर्छ।